नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना र त्यसमाथि फेरि दोस्रो पटक गृहमन्त्री बनेका सुधन गुरुङले गृहमन्त्रीको पदभार सम्हालेपछि झन्डै 25 वर्ष अगाडि नारायणहिटी दरबारमा भएको विध्वंस घटना, राजा वीरेन्द्रको वंशविनाश भएको घटना, जसको आम नेपालीले त्यो हत्यामा संलग्नको तथ्य प्रमाण र कसले गर्यो होला भनेर जानकारी खोजिराखेका छन्। हुन त दरबार हत्याकाण्ड लगत्तै तत्कालीन प्रधान न्यायाधीशको नेतृत्वमा एउटा समिति बन्यो र त्यसले एउटा प्रतिवेदन सार्वजनिक गर्यो, तर जनताहरू त्यो मान्न तयार छैनन्। सत्य तथ्यमा आधारित भएर दुधको दुध र पानीको पानी छुटिने गरी उनीहरूले नतिजा खोजेका छन्। गएको जेठ 19 गते वंशविनाश, राजा वीरेन्द्रको वंशविनाश भएको 25 वर्ष पुग्यो, तर सुधन गुरुङ गृहमन्त्री लगभग हप्ता दिन पछाडि भएर उनले पहिलो निर्णय यो गरे कि यो अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउँछ। यो सम्भव छ? सुधन गुरुङले यो किन गर्यो होलान्, कसरी गर्यो होलान्, आफै गर्यो होलान् कि कसैको दबाब प्रभावमा गर्यो होलान् कि कसैको डिजाइन होला कि, बडो अचम्मको विषय छ। यो सम्भव छ कि छैन? त्यस्तै गरी मदन आश्रितको हत्याको पनि मान्छेले उत्तर खोजेका छन्। डडेलधुराकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको पनि जनताले खोजेका छन्। थुप्रै यस्ता कुराहरू छन्। यस सँगसँगै प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचिएको छ भनेर भन्दा सारा नेपालको राजनीति तरङ्गित भएको छ। संसदभित्र अहिले त्यो एउटा गाउँघरतिर लाग्ने मेला महोत्सव जस्तो छ दृश्य, सांसदहरूका प्रस्तुति त्यस्तै छन्। फागुन 21 पछि भएको निर्वाचनपछि बनेको यो सरकारको धेरै आशा गरेका थिए मान्छेले, आशातीत सफलता हात पार्न सकेका छैनन्। प्रधानमन्त्री छापामार शैलीमा संसदमा आउनुहुन्छ, उत्तर दिनुहुन्न, दे पनि त्यस्तो खालको दिनुहुन्छ। रवि भारतको भ्रमण गरेर नेपाल फर्किएका छन् र पुरानो बोझ अब हामी बोक्नेवाला छैनौँ भनेर उनले भनेका छन्। उनलाई भव्य सम्मान दिएको छ। यसको पछाडि के छ? इन्डियाले जब सम्मान दिन्छ त्यो अलि भयावह र खतरनाक हुन्छ भन्ने दृष्टान्तहरू छन्। त्यसो हो या होइन? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्ता विषय सँगसँगै राज संस्था पुनर्स्थापनाका लागि थुप्रै आन्दोलन भए, पटक पटक आन्दोलन भए। अहिले ती आन्दोलनहरू पर्ख र हेरको अवस्थामा देखिएका छन् र के तयारी छ? के साँच्चीकै बालेनले राजा ल्याइदिनेमा राज संस्थावादीहरू ढुक्क भएर बसेका हुन्? त्यो सम्भव छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी वीर गोर्खाली अभियानका एकजना प्रमुख, जसको वीर गोर्खाली अभियानको नेतृत्वमा रहनुभएका व्यक्तित्व, उहाँले आफूलाई राजभक्त भन्न रुचाउनुहुन्छ, राजावादी भन्दा पनि, बसन्त विक्रम पाण्डे चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। म उहाँसँग यावत विषयमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा बसन्त विक्रम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यहाँले म कम्तीमा 100 दिन हेर्छु सरकारको काम मात्रै, अनि त्यसै छलफल गरौँला उमेशजी भन्नुभएको थियो। म छुटेँ, यहाँको अन्तर्वार्ता आइसक्यो, विशेष परिस्थिति पनि भयो होला, कारण पनि भयो होला। हामी 100 दिनपछि अन्तर्वार्ता गरौँला सरकारको काम हेरेर भन्ने थियो। यद्यपि यहाँ बोलिसक्नुभयो, बोल्नुपर्ने विषय पनि आयो होला। अहिले जे जस्तो अवस्थामा नेपालको राजनीति अगाडि बढिराखेको छ नि, गृहमन्त्री बन्नुभयो दोस्रो पटक सुधन गुरुङ, 25 वर्ष अगाडिको घाउ फेरि एकपटक बल्झिएको छ। आम नेपालीको मनमा छ कसले गर्यो होला त्यो दरबार हत्याकाण्ड, त्यो विभत्स कसले गर्यो होला राजा वीरेन्द्रको वंश विनाश। मन मनमा कौतूहलता छ, जिज्ञासा छ, आक्रोश छ। गएको जेठ 19 गते मात्रै 25 वर्ष पुग्यो। उहाँले हप्ता दिनपछि गृह मन्त्रालयको पदभार सम्हालेपछि जे कुरा बोल्नुभयो, दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर, यहाँ राजभक्त राज संस्था चाहिन्छ भन्ने शक्तिहरूलाई चाहिँ गृहमन्त्रीको यो भनाइ कस्तो लागिरहेछ, मैले यहाँबाट सुरुवात गरेँ।
अनि पहिलो कुरा त यो असाध्यै संवेदनशील कुरा हो हैन, जुन नेपाली जनताले अहिलेसम्म पत्याउन चाहिरहेको छैनन्, भन्नाले विश्वासै गर्न सकिरहेको छैनन् कि हाम्रो स्वर्गीय श्री 5 वीरेन्द्र सरकारको वंशनाश भएको कुरा होइन भन्ने लाग्छ। र त्यसमा पनि तत्कालीन युवराज दिपेन्द्र सरकारले गरेको होइन भन्ने धेरैलाई लाग्छ। तर हामीले यो कार्यक्रम गर्न लागेको जुन जेठ 19 गतेलाई जुन हामीले श्रद्धाञ्जली सभाका रूपमा दीप प्रज्वलन गरेर कार्यक्रम गर्ने गरेका छौँ, त्यो कार्यक्रम गर्दा हामीले लगभग 3-4 वर्ष भयो हामीले दिपेन्द्र सरकारको फोटो हटाएको छौँ।
त्यो किन हो त्यो खासमा?
तथ्यगत र तत्कालीन समयको जुन कुरा हो होइन, त्यो कुरालाई आत्मसात गर्नै पर्छ।
त्यो भनेको तत्कालीन प्रधान न्यायाधीशको
त्यो नचाहेर जस्तो मेरो मुवा स्वर्गीय भएको आज 26-27 वर्ष भयो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज।
पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
मलाई विश्वास छैन मेरो मुवा स्वर्गीय हुनुहुन्छ, मलाई माथिबाट भए पनि केही कुराहरू हराइराख्नु भएको छ भन्ने लाग्छ। त्यस्तै त्यो अप्रत्याशित घटनामध्येको र अप्रत्याशित पात्रमध्येको दिपेन्द्र हो भन्ने गरी निर्क्योल गरेर हामी राजभक्तहरूले धेरै जसोले होइन, अझै पनि कन्भिन्स गर्न मान्छेहरूलाई यो कुरामा विश्वास दिलाउनु चाहिँ गाह्रो छ। तर हामीले दिपेन्द्र सरकारको चाहिँ बाध्यताले भए पनि स्वीकार्नुपर्छ र हामीले त्यो फोटो हटाएको छौँ।
स्वीकार्नुपर्छ।
यो पटक हामीले 9 जना मात्रै, अहिले 3 वर्ष भयो, 9 जना मात्रै राजपरिवारको तस्बिर राखेर हामीले यो श्रद्धाञ्जली सभा गर्ने गरेका छौँ। त्यसो भएपछि यहाँ धेरै विवाद वाद गर्न जरुरी छैन हो। वास्तवमै कसैलाई पनि यो कुरा एउटा भगवान स्वरूप मानेको चिजबाट त्यो भयो भन्ने कुरा चाहिँ विश्वास गर्न सकिन्न। यद्यपि हामीले विश्वास गरेका छौँ। अब
दिपेन्द्र नै भन्ने करार गरिसक्नु भयो,
हो, हामी विश्वास गरेका छौँ। त्यसो हुँदाखेरि यसमा त्यो छलफल गरिराख्नुपर्ने जरुरी छँदै छैन क्या।
मान्छे मान्न तयार छैनन् नि, स्वीकार्न तयार छैनन् नि।
होइन, मान्छे को मान्न तयार छ त? तपाईँ मान्न तयार हुनुहुन्छ म भोलि मर्छु भनेर? म मान्न तयार छु म भोलि मर्छु भनेर? त्यस्तो भयो भने त मान्छेले केही पनि गर्दैन नि। त्यस्तै अप्रत्याशित घटना हुने हो कि, त्यसैलाई त दुर्घटना भन्ने हो।
तपाईँले यो भनिरहँदा आम नेपालीले यो स्वीकार्ने छैनन् है, तपाईँ मार्थि आक्रोशका ज्वाला दन्किनेछन्।
ठिक छ, होइन त्यो ठिक छ, म त्यो सबै वज्रपात सहने गरी होइन, माओवादीको तत्कालीन समयको कथित जनयुद्धका विरुद्धमा उभिएको मान्छे हुँ, एकदम एकदम राजभक्त हुँ म। त्यो यताउता मलाई केही चाहिएर केही पाइन्छ कि भन्ने गरी होइन। मलाई एउटा कुरा के थाहा छ भने जबसम्म श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले यो मुलुकको अभिभावकत्व ग्रहण फेरि गरिबक्सन्न, तबसम्म मुलुकले निकास, विकास, शान्ति, अमन चैन केही पनि पाउन सक्दैन। त्यसले गर्दाखेरि मैले जति पीडा सहन पनि तयार छु।
तर तपाईँले त्यो दरबार हत्याकाण्डको त्यो विभत्स जुन 25 वर्ष अगाडिको कहाली लाग्दो त्यो अवस्था छ, त्यो अब तत्कालीन युवराज धीराज दिपेन्द्र, पछि चाहिँ महाराज धीराज घोषणा भयो उहाँलाई।
हो,
अब जीवित हुनुहुन्थ्यो हुनुहुन्थेन, बाहिर आएको अनुसार जीवितै हुनुहुन्थ्यो, अर्धचेतन अवस्थामा हुनुहुन्थ्यो। कतिपयले चाहिँ नेपाल विश्वकै पहिलो राष्ट्र होला जसले मरिसकेको व्यक्तिलाई राजा मानेर बस्यो भनेर भन्छन् कि कतिपयले। अब त्यसको सत्य तथ्य हामीले देख्ने कुरो भएन। भनेपछि तपाईँले उहाँ नै हो भनेर त्यो प्रतिवेदनको आधारमा दाबी गर्न सक्नुहुन्छ।
होइन, प्रतिवेदनको आधारमा होइन, प्रधान न्यायाधीश जस्तो फेरि अहिलेको जस्तो न्यायालय थिएन नि त त्यति बेला त, होइन? राजा महेन्द्रको जेठान हराउने न्यायालय हो,
तर त्यो त धेरै अगाडिको कुरा भयो।
हो त्यही न्यायालय थियो नि त। राजा महेन्द्रकै, स्वर्गीय राजा महेन्द्रकै छोरा पुत्र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार राजा भइबक्सिन्थ्यो।
भनेपछि
कि हामीलाई भन्दा ठुलो पीडा, अरू जनतालाई भन्दा ठुलो पीडा, यसै पनि प्राकृतिक हिसाबले कुरा गर्दा पनि मेरो मुवा स्वर्गीय हुँदा मेरो छरछिमेकको, मेरो आई आफन्तहरूलाई पनि पिर पर्छ, तर त्योभन्दा सबैभन्दा धेरै पिर त काख गुमाउनु पर्ने म छोरालाई पर्छ नि त। त्यस्तै सिरानी गुमाएको महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई यो पिर छैन होला र?
तर आफ्नै अब तपाईँको भाषाअनुसार आफ्नै छोराले त बाबु मार्दा रहेछन् सत्ताको लागि, दिपेन्द्रलाई करार गरिरहेको बेलामा पीडाकै कुरा गर्ने हो भने।
त्यो यस्तो छ। अब त्यसमा तपाईँले त्यति बेला तत्कालीन समयमा जे कुराहरू प्रयोग भएको थियो नि, त्यो जुन जति बेला त्यो जुन नसालु पदार्थहरू सेवन गरे पछाडि बाउ आमा आई आफन्त सबै कुरा नचिन्ने भएपछि हो नि मान्छेले त्यो गर्ने। होसमै हुँदा त वास्तवमै छोराले बाउको, बाउले छोराको हत्या गर्नु त कसले सक्छ र? त्यो हुनै नसक्ने कुरा हो नि। त्यो हुनै नसक्ने कुरा भएर त जनताले पत्याउनु तयार छैनन्।
तर अब त्यसो हो भने कसले गरे भन्ने त थाहा भइसक्यो। अब अहिलेको सरकारले त्यो दराजमा धुलोले छोपिएको दरबार हत्याकाण्डको फाइल फेरि खोल्ने,
त्यो छ होला र सर्वोच्च अदालतदेखि लिएर सिंहदरबार सबै जलेको ठाउँमा अब त्यो फाइल कहाँ भेटेला र?
फेरि सुरुवातबाट सुरु होला नि त।
होइन, कहाँबाट भेटेला त? होइन, फेरि सुरु अब नयाँ चरणबाट नयाँ फाइल तयार गर्ने गरी हो भने त्यहाँ संशय छ।
जुन गृहमन्त्रीले यो उद्घोष गर्नुभयो नि, यो यस्तो क्या, यसलाई एक प्रकारले भन्ने हो भने हुन त नेपालीको मनमा अहिले पनि प्रश्न छ, उनीहरू युवराज दिपेन्द्रले त्यो दरबार हत्याकाण्ड गर्नुभयो भनेर विश्वास मान्न तयार छैन नेपाली जनता।
होइन, त्यहाँ संशय छ
अब यही बिचमा फेरि गृहमन्त्रीले यो कुरा अगाडि बढाउन थाल्नुभयो भने सरकारले चाह्यो भने त गर्न सक्ला नि त।
होइन, सरकारले चाहे पनि गर्न सक्छ र सरोकार राख्ने निकाय भएको भएरै सरकार बन्या हो।
तर एउटा गजबको कुरा, यो बेमौसम जस्तै हुन त उहाँको हत्या भएको 25 वर्ष पुगेर केही दिन मात्रै बितेको थियो,
अनि बेमौसम होइन, हामीले अस्ति भर्खर 25औं वर्षगाँठ हामीले त्यो श्रद्धाञ्जली सभा गऱ्यौँ
त्यही त म माने। तर अहिलेको सरकारले जुन घोषणा गर्यो नि, त्योभन्दा अगाडि मदन आश्रितको हत्या भएको थियो, त्यो पनि गर्न सक्थ्यो।
होइन। कमसेकम जनताहरूको जुन संशय छ नि, होइन दिपेन्द्रले होइन भन्ने छ, कसैलाई हो कि भन्ने छ होइन, होइन भन्नेहरूको जुन चिन्ता छ त्यो चिन्ता निवारण होस् होइन, त्यो मात्रै होइन।
यो सरकारको
अनि त्यसपछि आएर तपाईँको मदन भण्डारीको कुरा छ, जीवराज आश्रितको कुरा छ होइन, तपाईँको तत्कालीन समयको अमर लामा ड्राइभर मारिया छ लखटी लखटी होइन, त्यसपछि आएर निर्मला पन्तको बलात्कारपछि विभत्स हत्या भएको छ, सम्झना विकको तपाईँको मन्दिरमा लगेर बलात्कार गरिरहेको छ होइन। यावत धेरै घटनाहरू छन्, सबै घटनाहरू लिएर आउँ होइन, किनभने श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारले पनि चुनावमा जनताले 2/3 बहुमत दिइसकेपछि जनताभन्दा माथि केही पनि होइन भनेर आफ्नो शिरपेच जनताको नासो जनतालाई भनेर बुझाइबक्से सरकारले त्यो कुरालाई एप्रिसिएट गरेर, त्यो कुरालाई मनन गरेर नयाँ युवाहरू आएछन्, नयाँ युवाहरू के हुनसक्छ, पढ लेखेका छन्, शिक्षित छन् भनेर मानिबक्सेपछि त्योभन्दा माथि बसेर माथि रहेर मैले केही कुरा गर्नु त म सक्दिनँ, किन म त साँच्चीकै राजभक्त हो
होइन, मैले भन्न खोजेँ जस्तो यो सरकारले के का लागि यो गर्न खोजे होला जस्तो लाग्छ यहाँलाई? यो सरकारले त्यो सरकारको बसमा नियन्त्रणमा अब कहाँबाट भयो हत्या, कसरी भयो, यो सामान्य छैन।
छैन।
त्यो बेलाको संशय हेर्नु है, दरबार हत्याकाण्ड भयो, अब नेपालको एकमात्र हिन्दू राजा वीरेन्द्र हुनुहुन्थ्यो त्यो बेला, संसारभरका राष्ट्राध्यक्षहरू जो जो आउन चाहन्थे उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन आउन चाहन्थे होलान्, हतार हतारमा उहाँको दागबत्ती गरियो। त्यो रातमा 5-6वटा लासहरू एकैपटक त्यो जलेको अहिले पनि मलाई स्मरण हुन्छ। कुन ढङ्गले गरेको थियो, के गरेको थियो, कहाँबाट गरिरहेको थियो, कसरी गरिरहेको थियो, त्यो हामीले सोध्न सक्ने स्थिति थिएन। गिरिजाप्रसाद कोइरालाकै गाडीमा आक्रमण भएर झन्डै मरेको थियो त्यो प्रधानमन्त्री हुँदा, उनी भागाभाग गरे,
त्यो परिवेश र परिस्थिति एकदमै असाध्यै उ थियो, भयावह मात्रै होइन कि असाध्यै हृदय विदारक थियो कि।
भयावह थियो। हो,
त्यो हृदय विदारक अवस्थामा मान्छे कोही पनि हामी होसमा थिएनौँ, म पनि थिइनँ होइन, कोही पनि होसमा थिएनौँ कि। लगभग मलाई लाग्छ 95% नेपालीहरू होसमा थिएनौँ। यता टिभी खोल्यो, टिभीमा केही छैन, रेडियो खोल्यो सुसाको मात्रै छैन, खालि जतासुकै त्यो यमराजको दुध काग कराए जस्तो मात्रै लाग्थ्यो हामीलाई त्यति बेला होइन।
बाहिर हेऱ्यो उस्तै छ, यता हेऱ्यो उस्तै छ, उता
त्यो हृदय विदारक अवस्थामा, होसै गुमेको अवस्थामा यो सबै कुराहरू जे पनि हुन सक्थ्यो, त्यो कुरालाई मध्यनजर गरेर एउटा श्री 5 बडा महाराज सरकारको त्यो रगत, गुरु गोरक्षनाथले आशीर्वाद दिएको जुन अंशले मुटुमाथि ढुङ्गा राखेर कसरी फेरि सिंहासनमा राजा होइबक्स्यो होला माधव सरकारको उसमा टेकेर हेरेपछि होइन, परम्परा होइन, परम्परा मात्रै पनि होइन, जनता र मुलुकप्रति जुन उत्तरदायित्वको जुन वहन गर्ने कुरा छ नि, कति ठुलो हृदय कसरी गरिबक्स्या होला।
त्यो त परम्परा थियो, बाध्यता थियो उहाँलाई होइन, बाध्यता, जिम्मेवारी
त्यसले गर्दाखेरि यो कुरामा चाहिँ मलाई के लाग्छ भने ठिक छ, उहाँहरूले नयाँ सरकार हुनुभएको छ, नयाँ होइन, यो अहिले गइरहेको जुन सरकारहरूले गरेनन्, यो 35 वर्षमा भएन अथवा जनताहरूले माग्दाखेरि पनि भएन होइन, अब जनताले नमागिकन गर्न खोज्नु भनेको ठिक छ नि, तर कथनी र करणी मिल्न पर्यो।
होइन। मैले भन्न खोजेँ अब यदि नयाँ यो सरकारले, ठिक छ, तपाईँले फेसबुकमा पनि यही कुरा लेख्नु भएको छ, तर म एउटा कुरा के भनौँ भने जब यो हामी हेरिरहेछौँ है, यो जब राजाले जनतासँग अलिकति पहुँच बढाउन खोज्नुभयो, जनतासँग जोडिन खोज्नुभयो, जनताले पनि राजा जहाँ जान्छन् त्यहाँ अब भिडभाड गर्न थाले, राजा गएको ठाउँमा मान्छेको उपस्थिति बाक्लिन थाल्यो, राजा अहिले जहाँ जहाँ जानुभयो।
हजुर, होइन,
त्यसपछि कहिलेकाहीँ प्रचण्डले, कहिलेकाहीँ ओलीले बेला बेलामा बोल्थ्यो क्या, दरबार हत्याकाण्डको फाइल खोल्छौँ, राजालाई यसो सुनाउन खोज्थ्यो क्या।
हजुर,
अनि राजाले वीरगन्जबाट जवाफ दिनुभयो, मेरो दाई भाउजू मरेको अथवा मेरो
वीरगन्ज बुटोलबाट पनि दिइबक्छ,
बुटवलबाट उहाँले दिनुभयो, मलाई सधैँभरि यो कुराले सताइरह्यो, लखेटिरह्यो म माथि।
बोली बक्साँदाखेरि पनि रुन लागिबक्सा छ, याद छ।
हो, त्यो हामीले सुनेको थियौँ नि, उनीहरूले जहिले पनि त्यो चाहिँ राजालाई एउटा तरवार जस्तो झुन्डाउन खोजिरहेको थियो नि त। अहिले कतै यो सरकारले राज संस्था चाहिने शक्तिहरूलाई, राजा चाहने शक्तिहरूलाई अप्ठ्यारो पार्नका लागि अथवा भित्तामा पुर्याउनका लागि यो सरकार कहाँबाट आयो, यस्तो यस्तो यो सरकार कहाँबाट आयो, कसरी आयो, कुन आन्दोलन आयो, कसले गर्यो, डिजाइन के थियो, सर्वोच्च कसरी जल्यो, सिंहदरबार कसरी जल्यो, के के आरोप लागे, कहाँबाट आएको सरकार सबैलाई थाहा छ नि।
यस्तो छ एउटा हजुर,
कतै राज संस्था र राजा ज्ञानेन्द्रलाई अप्ठ्यारो पार्नका लागि गरेको प्रपञ्च त होइन।
यस्तो छ, मैले यहाँलाई निवेदन गर्छु। पहिलो कुरा त खुसीको कुरा हो, भौतिकवादी चिन्तन गरेर हेर्दा यो खुसीको कुरा हो कि कमसेकम जनता फेरि तपाईँको रिटोटलिङ जस्तो इक्जाम परीक्षा दिएर सन्तुष्ट नभएका विद्यार्थीले तपाईँको रिटोटलिङको लागि निवेदन दिए जस्तै र अनि फेरि आफू सन्तुष्ट हुने एउटा मौका मिलेको छ यो सरकारको कारण। यो खुसीको कुरा हो कि जनता म जस्तै पत्याउन तयार छैनन्, मैले पत्याए जस्तै अरूले पत्याउन तयार छैनन्। जो नपत्याउने जनताहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो रिटोटलिङ जस्तै हो। र यता तपाईँको आध्यात्मिक हिसाबले कुरा गर्नुहुन्छ भने तपाईँको गुरु गोरक्षनाथ, माता काली र पशुपतिनाथको आशीर्वादले बनेको यो देशमा गुरु गोरक्षनाथ त 11 पुस्ता पछाडि सकिनु छ भने बमोजिमै यो दुर्घटना भएको छ। यो काली लाग्दो हृदय विदारक त्यो दृष्टि, त्यो एउटा नजर हामीले गर्नुपर्ने भएको थियो आजभन्दा 25 वर्ष अगाडि भने गुरु गोरक्षनाथ त शाश्वत रहेछन् होइन? र यदि गुरु गोरक्षनाथ शाश्वत हुन् र गुरु गोरक्षनाथको आशीर्वाद पाएको हाम्रो राजाहरू गुरु गोरक्षनाथका अंश हुन् भने कसैको गिद्धे नजरले पनि केही हुन सक्दैन। डियाको के अरे तपाईँको झिँगाको सरापले डिँगा मर्दैन। त्यसो त यतातिर धेरै चिन्ता नगरौँ।
अनि अर्को शक्तिले भनिरहेको छ अथवा अर्को स्कुल अफ थट छ। त्यति बेला गृहमन्त्री रामचन्द्र पौडेल थिए, त्यो बेला बाबुराम भट्टराईको कान्तिपुरमा आएको लेखले कहीँ न कहीँ उनीलाई पनि थाहा थियो। अब र सिआइएमाथि खुब आरोप लागिरह्यो यो होइन, उनीहरू इन्डियामा बसेर गरेका थिए, यिनीहरूको काहीँ न काहीँ जस्तो भारतीय थिङ्क ट्याङ्कहरूले बोलेका कुरा केही टुक्रा टाक्रीहरू जोडेर
यस्तो छ क्या सर, यसलाई के निवेदन गर्न खोजेको भने मैले साँच्चीकै घरमा पालेको कुखुराको भाले बास्यो भने चाहिँ उज्यालो भयो भनेर उठ्नुपर्छ क्या सर, होइन? वनको चराहरू बास्दा उठ्यो उज्यालो भयो भनेर उठ्यो र गोठलाइ गर्न थाल्यो भने मध्यरातमा उठिन्छ र दुःख पाइन्छ, अनिदोले 7 दिन पिर्छ। त्यसो त त्यो त वनका चराहरूको कुरै नगरौँ।
अनि निशाना कता होला त यो सरकारले गर्न खोजेको चाहिँ साँच्चीकै
होइन, निशाना त हेरौँ न, उहाँहरू भर्खर त बोल्नु भएको छ, गर्न दिउँ होइन, सजिलो छ। र तपाईँलाई मैले के निवेदन गर्न खोजेको भन्दा यहाँ धेरैवटा दुई तिहाईको बहुमतको सरकार देखियो होइन, काङ्ग्रेसको पनि देख्यौँ भनेर भोग्यौँ, सुन्यौँ होइन, हामीले त काङ्ग्रेसको भोग्ने सुन्ने चाहिँ बहुमतको मात्रै भयो, सुन्यौँ नि त 2015 सालको, त्यो पनि 17 सालमा सकियो होइन।
सक्नु होला? कम्युनिस्टको पनि देखियो, सुन्यौँ
गलत कुराहरू गर्दै गयो भने सकिँदै जान्छ क्या। हामी आफैले भोग्यौँ कम्युनिस्टहरूको प्रचण्ड र केपी ओलीहरूको झन्डै झन्डै यस्तै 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 दुई तिहाई बहुमत थियो, उनीहरू पनि सकिएको हाम्रै आँखाले देख्यौँ होइन।
74मा
त्यसो हुँदाखेरि उहाँले राम्रो गर्नुभयो भने सँगसँगै मारुतिया सरकारले भने बमोजिमै मारुतिया सरकारको हुकुम बमोजिमै सँगसँगै भइन्छ होइन। होइन, कथनी र करणी फरक भयो भने त फेरि हामी छँदैछौँ। हिजो कता मैले एउटा सानो रिल देखाएको थिएँ, त्यो अहिले कमेडी के भन्ने छ नि, त्यो भण्डारी कि के भन्नेहरूले चलाएको, यो गणतन्त्र भन्ने आएदेखि नामअनुसारको कामै मिलेको छैन भन्ने कुरा चाहिँ हाँसोमा उडाए पनि त्यो वास्तवमै बोलेको छ क्या होइन। तपाईँको कहीँ कतै पनि जस्तो हिजो नेता हुने बेलामा प्रतिपक्षमा बोलेका कुराहरू अहिले आएर तपाईँको सरकारमा हुने बेलामा गरेका काम कारबाही र बोलीमा कति भिन्नता छ सबैजनाको होइन। हिजो प्रचण्डदेखि केपी ओलीदेखि अहिले आएर स्वर्णिम वाग्लेदेखि रवि लामिछानेदेखि सबैको कथनी र करणी फरक छ होइन। जबसम्म बोली, भाषा र कर्म यो तिनवटा कुराको समायोजन हुन्न नि तबसम्म कुनै कुरा पनि निर्क्योल निचोडमा पुग्न सकिन्न क्या। त्यसले गर्दाखेरि मेरो त सामान्य कुरा छ सर, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जीवित भइबक्सिन्छ। मलाई त्यो रामचन्द्र पौडेल बाबुराम भट्टराईको नाम लिएर अनि त्यो मलाई उ गर्न नलगाउनुहोस् के अरे मलाई अपवित्र नबनाउनुहोस्। मलाई आजकल त यिनीहरूको नाम लिनु पनि मन लाग्दैन
होइन, त्यहाँबाट अनुसन्धान गर्नुपर्छ भनेर राजावादी भनिएकाहरूले नै सुरु गरेका छन् कि यो।
होइन। त्यो उहाँ होइन कसले मुन्डो मुन्डो बुद्धि त हो नि, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि हो होइन। उहाँहरू जस्तो मैले नसोच्न सक्छु, मैले जस्तो उहाँहरूले नसोच्न सक्नुहुन्छ, तर मेरो शिरोधार्य, मेरो आधार, म नेपाली भएर बाँच्नका लागि, नेपाल विश्व मानचित्रमा स्वतन्त्र भएर रहिराख्नका लागि वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको देशमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार रहन्जेलसम्म चाहे सिंहासनमा राज होस्, चाहे बाहिर नै राज होस्, जहाँ राज हुँदा पनि तपाईँको गाई बस्नेलाई गोठ भनिन्छ, घोडा बस्नेलाई तबेला भने जस्तै राजा बस्ने ठाउँ भनेको दरबार हो र त्यो जहाँ दरबारभित्रको जुन स्थानमा राज हुन्छ त्यो सिंहासन हो। त्यो सिंहासनमा रहन्जेलसम्म नेपाल र नेपालीको कसैले केही पनि बिगार्न सक्दैन।
मैले भन्न खोजेको जस्तो त्यो बेला राजा ज्ञानेन्द्र राजा हुनुभयो, दुर्घटना भयो, उहाँले जिम्मेवारी बोध गर्नुभयो, कर्तव्य बोध गर्नुभयो र बडा महाराज पृथ्वीनारायण शाहको रगतले फेरि यो देशको नेतृत्व गर्नुभयो, त्यो हामीले देख्यौँ।
हजुर हजुर
त्यो बेला प्रधान न्यायाधीशको अथवा सभामुखको अथवा माधव नेपाल पनि थिए, पछि बाहिरिए तिनी, त्यहाँ बस्न चाहेनन्, त्यो एउटा समिति बन्यो।
हो हजुर
त्यो समितिले राजा ज्ञानेन्द्रसँग सोधपुछ गर्ने हैसियत पनि राख्दैन थियो, त्यो थिएन, किनभने उहाँ दरबारको सदस्य भएको हुनाले है, यो मैले अरू कारणले भनिरहेको छैन, उहाँ दरबारको सदस्य, उहाँका परिवार त्यहाँ भोजमा हुनुहुन्थ्यो, घरकै सदस्य भएको हुनाले सोधपुछ हुँदा त त्यहाँबाट सुरु हुन्थ्यो, तर हैसियत त राख्दैन थियो उहाँलाई सोध्ने। अब त राजा ज्ञानेन्द्रलाई यिनीहरूले नागरिक भन्छन्, नागरिक बनाएको छौँ भन्छन्, तपाईँले घोडा बस्ने तबेला हुन्छ, त्यसपछि आएर बाख्रा बस्ने खोर हुन्छ भने जस्तो राजा बस्ने दरबारै हुन्छ, अहिले पनि राजै हुनुहुन्छ। यदि कथम कदाचित अहिले यो सरकारले अनुसन्धान थाल्यो भने राजा ज्ञानेन्द्रसँग बयान लिएला, परिवारको सदस्यको हिसाबले युवराज पारससँग बयान लिएला,
के हुँदैन, के हुन्छ त, के हुन्छ त? महाराज सरकार जतिको ठुलो छाती भएको, ठुलो हृदय भएको, जनता र मुलुकप्रति उत्तरदायी भएको मान्छे आजसम्म कोही देख्नु भएको छ? हिजो रामचन्द्र, भगवान रामचन्द्र, त्यसपछि राजा ज्ञानेन्द्र बाहेक हेर्नुहोस् त के छ त?
बयान दिनुहुन्छ उहाँले।
होइन, दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा भन्दा पनि छाती ठुलो छ, मुलुक र जनताप्रति उत्तरदायी भइबक्सिन्छ होइन। मैले तपाईँहरूको मिडियाबाट धेरै पटक भनिसकेको छु, गणतन्त्र भनेको कंसको तरबार हो। कंसको तरबार कति बेला आफैतिर फर्किया छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ होला नि। के थाहा तरबार आफैतिर पो फर्किन लागेको हो कि होइन, विनाशकाले विपरीत बुद्धि पो हुन हो कि होइन। त्यसले गर्दाखेरि मैले यहाँलाई निवेदन गर्न खोजेको
जस्तो राजा त्यो बेला बडो दुःखको समयमा दाई भाउजू परिवार भतिजा भतिजी होइन सबै गुमा
त्यति मात्रै होइन, आफ्नै अर्धाङ्गिनी श्रीपाद बडा सरकार आफै गोली बोकेर अहिले पनि हिँडिबक्सेको छ।
गोली लागेको थियो, त्यस्तो बेलामा उहाँ राजा हुनुभयो। त्यो बेलाको उहाँको अनुहार हेर्दा पनि राज्याभिषेकको बेला
मुलुकप्रति उत्तरदायी भएर हो नि त, कर्तव्यनिष्ठ भएर गरिबक्सा हो नि त यो सबै निर्णय।
उहाँको त्यो हामी अनुहार हेर्दा पनि आज आँखाबाट आँसु चुहिएला जस्तो थियो उहाँको त्यति बेला।
हो हो
अब उहाँ त्यो अवस्थामा आउनुभयो। पछि 58 सालदेखि 61 सालसम्म मलाई 3 वर्ष राजा हुँदा मलाई 3 वर्ष देऊ है भनेर उहाँले आफ्नो सक्रिय शासन पनि चलाउन खोज्नुभयो।
हो
3 वर्ष मात्रै माग्नु भएको थियो देशको स्थिति म सुधार्छु भनेर।
हो।
त्यस्तो बेला त उहाँले आयोग बनाउनु भएन आफै राजा हुँदा। चाहेको भए त उहाँले दरबार हत्याकाण्ड त्यति बेला एउटा आयोग बनाएर अझै म निष्पक्ष छानबिन गर्छु भनेर भन्न सक्ने स्थिति त्यो उहाँले सक्नु भएन। भने अहिले यो सरकारले राजा ज्ञानेन्द्रले पनि गर्न नसकेको काम गर्न तम्सिरहेछ। यो गृहमन्त्रीले यो सरकारले यहाँहरूको बसमा छ यो अनुसन्धान गर्ने, तपाईँलाई लाग्छ औकात हैसियत?
मैले यहाँलाई के निवेदन गर्न लागेको भने अघि बाबुराम भट्टराईको नाम नलिन चाहँदा पनि लिन लगाउनु भयो। जसले बाउकै काज क्रिया गर्दैन, नामको पछाडि भट्टराई लेखेको छ, त्यो पनि गोर्खामा जन्मेको मान्छे होइन होइन।
अझ राम पनि छ, बाबुको पछाडि राम,
अब यस्तो कुलङ्गारहरूले बोलेको कुरा होइन। अनि 2033 सालको मेलमिलापको नीति लिएर आएर पछिल्लो संस्करण विश्वर प्रसाद कोइराला, जसले काङ्ग्रेस र राजाको घाँटी जोडेको छ, राजा रहने काङ्ग्रेस, काङ्ग्रेस रहने राजा, र यो दुइटै नरहने मुलुक रहन्न भन्ने काङ्ग्रेसभित्र राजनीति गरेर आएर होइन, काङ्ग्रेसहरूले नै राष्ट्रपति बनाएको मान्छे रामचन्द्र पौडेल काङ्ग्रेसहरूले बनाएको हो नि त होइन, शेरबहादुर देउवा आफैले बनाएको होइन। शेरबहादुर देउवा अपमानित भएर भागेर यहाँबाट भागभाग भएको अवस्थामा होइन, त्यो कतिवटा अध्यादेश त उहाँले आफैले सिग्नेचर गर्नुभयो। भनेको राष्ट्रपति र राजामा फरक यही हो क्या सर। राष्ट्रपति भन्नेले चाहिँ नोकरी गर्ने हो, जागिर खाने हो होइन। राजाले मुलुकको नेतृत्व लिएर मुलुक जोगाउने हो, जनतालाई सुख अमन चयनमा राख्ने हो। त्यही भएर श्री पाँच भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँचवटा पञ्चतत्त्वको आधारमा संसार चलेछ। त्यो पाँचवटा तत्त्व मिलाएर छोराछोरीलाई हामीले खुवाए जस्तै हामी जनतालाई राजाले खुवाउनुपर्छ, अनि बल्ल राजा हुने हो। कहाँ सजिलो छ र श्री पाँच लेख्न अगाडि?
यो मजाक होइन।
मजाक होइन।
भन्नुको मतलब अब यो सरकारको बसमा छ, औकातमा छ, हैसियतमा छ, सक्छ
के हुँदैन होइन, ठिक छ होइन। मैले भस्मासुरले महादेवलाई हात राख्न खोजे होइन, टाउकोमा खोजे हो नि होइन।
हो।
इन्द्रले पनि इन्द्रलोक छोडेर भाग्न परे होइन।
राजा हरिश्चन्द्रले मुर्दाघाटमा गएर लास पोल्न पर्या होइन, सबै त्यो पुत्र वियोग सबै कुरा हुँदाहुँदै पनि राजा भनेको त्यस्तो चिज हो क्या सर। त्यसो भए हामीले धेरै पिर गरिराख्नु जरुरी छैन, किनभने वैदिक सनातन पद्धति अनुसार भगवान विष्णुको अवतार अर्को अवतारको रूपमा मान्ने चिजलाई
होइन, मैले सर होइन, मैले भन्न खोजेको कुरो के मात्रै हो भने जस्तो दरबार हत्याकाण्डको पछाडि कतिले सिआइएको संलग्नता छ भने कतिले रको संलग्नता, एकैछिन है। अनि यो सरकार जसरी बनेको छ भदौ 23को र 24को त्यो विध्वंसपछि बनेको सरकार, त्यसपछि सुशीला कार्कीको सरकार बन्यो, सुशीला कार्कीले सुधन गुरुङलाई जेठो छोरो भन्नुभएको थियो, त्यसपछि उहाँले फागुन 21मा चुनाव गराउनु भयो, अहिलेको सरकार बन्यो, कहाँबाट बन्यो के बन्यो म यो धेरै व्याख्या गर्दै गर्दिनँ, जनतालाई थाहा छ। त्यो ठाउँबाट आएको सरकार, त्यो बाटोबाट आएको सरकार र हिजोको दरबार हत्याकाण्डको आरोप कता छ, त्यता आरोप लागेको अवस्थामा यो सरकारले अनुसन्धान गर्दै जाने भने यो सरकार कुन गेटमा पुग्छ, त्यो गेट खोलेर भित्र जान सक्छ भने के?
यस्तो हो कि प्रचण्डको जेठो छोरो हो यो व्यवस्थामा हुने प्रधानमन्त्री, जो भाइ उत्तराधिकारी हुन् क्या प्रचण्ड हो। किनभने गणतन्त्र धर्मनुसार सङ्घीयता लिएर आएको त प्रचण्ड पथले हो नि। तपाईँले रक्सीको गिलास गनायो, तपाईँले पानी खान माग्नुभयो तर रक्सी गनाएको गिलासमा पऱ्यो भने तपाईँले रक्सी बोतलको रक्सी बोतलमा भएको रक्सीले सफा गरेर त्यो गिलास गनाउनु छोड्दैन कि अझै झन् धेरै गनाउँछ। तपाईँले त के गर्नु पऱ्यो भने साबुन पानीले सफा गर्नु पऱ्यो, अनि बल्ल तपाईँले नगनाउने गिलासमा पानी खान पाउनुहुन्छ। गणतन्त्र हुने नै यही हो। तपाईँले अब कोसीमा, कोसी पनि उत्तिकै पवित्र हुन् होइन, तपाईँको सप्तकोशी सुनकोशी सबै उत्तिकै पवित्र हुन् नि नदी त। तर तपाईँले शालिग्राम खोज्न पऱ्यो भने तपाईँ त कालीगण्डकी जानु पऱ्यो नि त, अनि बल्ल न शालिग्राम भेट्नुहुन्छ। गणतन्त्रमा हुने भनेकै यही हो, अशान्ति होइन।
अनि तपाईँहरूले कसरी हेर्नु भएको छ त गृहमन्त्रीको यो जुन निर्णय छ अथवा जुन काम छ सुरुवातमा यहाँबाट गर्छु भन्ने, तपाईँ राजभक्त अथवा राज संस्था चाहिन्छ भन्ने शक्तिहरूले चाहिँ उहाँको यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने मात्रै हो।
हजुर, उहाँको यो अभिव्यक्तिलाई स्पष्ट रूपमा भन्नुपर्दा म पूर्ण रूपमा उहाँले जुन ढङ्गले कुरा गर्नु भएको छ नि होइन, जस्तो तपाईँको यो पछिल्लो समय उहाँले जुन गरेका क्रियाकलापहरू हेर्दा, जस्तो केपी ओली थुन्ने, रमेश लेखक थुन्ने, यो सबै कुरा हेऱ्यो नि त होइन।
रमेश लेखक
आँखा अगाडि जेन्जी मारेको भनेर सबै जनताले पत्याउँदा त उहाँले त्यहाँ थुन्न सक्नु भएन। अब यो के हुन्छ होला, खालि संशयको कुरा मात्रै हो, संशय मात्रै, यसमा खासै यसमा धेरै छलफल गरिराख्न, समय खर्च गरिराख्न जरुरी छ जस्तो मलाई लाग्दैन।
संशय मात्रै हो। ल ठिक छ, ल ठिक छ, यो च्याप्टरलाई मैले यहीँ पूर्ण विराम लाएँ। अब उहाँ चाहिँ फेरि दोहोरिएर गृहमन्त्री बन्नुभएको छ।
हजुर,
उहाँमाथि सम्पत्तिको थुपारेको आरोप थियो अथवा उहाँले जोडेको सम्पत्तिमाथि चाहिँ शङ्कास्पद दृष्टिकोण देखियो अथवा सम्पत्ति विवरणमा उहाँले देखाउनु भएन, पछि देखाउनु भयो। उहाँको लागि एउटा आयोग बनायो सरकारले, संसदीय छानबिन पनि होइन, सरकारले आफै बनायो। जो स्वर्णिम वाग्लेको भाषा भन्ने हो भने आफै धामी आफै झाँक्री भएर सुनपानी छर्केर चोख्याउनका लागि मात्रै उहाँले गत वर्ष यही भन्नुभएको थियो, त्यही हिसाबले बन्यो। त्यो प्रतिवेदन पनि सार्वजनिक भएको छैन, मन्त्री परिषदमा त्यो गयो, अनुमोदन भयो, उहाँ गृहमन्त्री फेरि बन्नुभयो। उहाँको अदृश्य शक्ति र उहाँलाई त्यो गृहमन्त्री फेरि बनाउनु पर्ने बालेन्द्र रविको बाध्यता चाहिँ के रहेछ?
यस्तो छ, मैले त उहाँलाई पहिलोपटक त फेरि बधाई दिन्छु होइन, किन हामी फराकिलो विचार बोकेर हिँडेको हामी मान्छे हौँ क्या होइन। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको अनुयायी हौँ होइन। विद्यादेवी भण्डारीको छोरीको बिहामा पार्टीमा गइबक्सिन्छ गणतन्त्रको राष्ट्रपतिकोमा, कति फराकिलो छ होइन। बधाई दिन्छु म उहाँहरूलाई। तर तपाईँहरूलाई किन सबै नेपाली बराबर हुन् भन्ने गरी, सबै जनताहरू परिवार सोसर हुन् भन्ने गरी प्रजावात्सल्य जुन श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भइबक्सिन्छ नि, उहाँलाई लिएर आएर यथास्थानमा जबसम्म हामी नेपालीहरूले 3 करोड नेपालीहरूले मिलेर राख्दैनौँ नि, तबसम्म यस्तै अशान्ति, अनर्गल आरोप प्रत्यारोप प्रतिशोध बाहेक केही हुँदैन होइन। जस्तो अब प्रचण्डलाई पनि माफ दिन मिल्ने सक्ने मिलेसम्म, अहिले पछिल्लो समय आएर गल्ती गरेका नयाँ हुँ भन्नेहरूलाई पनि माफ दिन सक्ने हैसियत र त्यो ल्याकत कससँग छ भने श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारसँग मात्रै छ क्या। त्यसो भए उहाँलाई यथास्थानमा ल्याएर राख्नु पर्यो, नभए भने यस्तै प्रतिशोध होइन, आरोप प्रत्यारोप अनर्गल कुराहरू, शान्ति कहीँ कहीँ नभेटिने, खालि विभक्त गर्ने, विभाजन गरेर फुटाउ र राज गर भन्ने कुरा बाहेक केही पनि आउन्न होइन। मैले भने त यहाँलाई निवेदन गरेँ त होइन, तपाईँले शालिग्राम खोज्नलाई कालीगण्डकी जानुपर्छ, समुद्रमा गएर पनि पाउनुहुन्न।
अनि यो त भयो क्या, मैले भन्न खोजेँ जस्तो सुधन गुरुङको रिइन्ट्री चाहिँ के त्यस्तो शक्ति छ सुधन गुरुङसँग?
होइन, हुने नै यही हो। हुने कस्तो कुरा गर्नुभयो भने 17,000 मान्छे मार्ने मराउने गरेर कतिचोटि हुनुभयो प्रधानमन्त्री प्रचण्ड र बाबुराम भट्टराईहरू?
प्रचण्ड 3-4 चोटि भए बाबुराम,
यो व्यवस्थामा हुने नै यही हो। किन अचम्म मान्नुभयो तपाईँले?
अनि 181 जना 82 जना सांसद छन्, त्यो मध्ये एकजना सभामुख हुनुहुन्छ, एकजना प्रधानमन्त्री हुनुहुन्छ, त्यो बाहेक 180 जनामा अरू थिएनन् राजसभामा।
हजुर, अनि प्रचण्ड कहाँ पनि त थिए त, कति थिए, सबै थिए, केपी ओली कहाँ पनि थिए त, तर उनी
प्रचण्ड त नेता 10 वर्षको युद्धको नेतृत्व गरेर आएका प्रचण्ड
हो होइन। अनि भनेपछि सुदनजी पनि तपाईँको जेनजी आन्दोलनको पानी बाँडेको मान्छे होइन, तत्कालीन समयको प्रधानमन्त्री सुशीलाको जेठो छोरो होइन, उहाँ गृहमन्त्री नभएर अरू हुनुहुन्छ त, उहाँ नै हुने हुनुपर्ने
जेठो छोरो भने बालेन्द्र सुधनभन्दा, बालेन्द्र रविभन्दा पनि शक्तिशाली पो देखिनु भयो त उहाँ त।
होइन। कस्तो कुरा गर्नुभयो भने शक्ति भनेको त
भनेको जेनजी आन्दोलनको स्टेक होल्डर हो को हिसाब।
उहाँहरू कलियुगमा सङ्गठन हो बलियो, उहाँहरू सँगै हुनुहुन्छ, उहाँहरूको गठजोड छ, उहाँहरू एकअर्कालाई बुझ्नु भएको छ, उहाँहरूले एकअर्कालाई सहयोग गर्नु भएको छ, एकजना सभापति हुनुभएको छ, एकजना प्रधानमन्त्री हुनुभएको छ, एकजना गृहमन्त्री हुनुभएको छ। सामान्य कुरा होइन भने यो
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
हुने नै यस्तो यो व्यवस्थाभित्र।
अब यो व्यवस्थाभित्र हुने त यस्तै हो, तर यो व्यवस्थाको विकल्प खोज्ने राज संस्थावादीहरू बालेन शाहसँग एकतर्फी प्रेममा परेको जस्तो देखिन्छ क्या।
होइन, ठिक छ त।
एकछिन एकछिन, यो एकजना राज संस्था चाहिन्छ भन्ने व्यक्तिले नै मसँगको अन्तर्वार्तामा भन्नुभएको राजा चाहिन्छ भन्ने नै हो उहाँ।
हजुर,
तर उहाँलाई के कुरा अनौठो लागिरहेको रहेछ भने उहाँको भाषालाई सापट्टि लिन्छु। हामी स्कुल पढ्दा तपाईँलाई याद छ कि छैन उमेशजी, हामीले कुनै केटीलाई मन पराउँथ्यौँ, एकतर्फी प्रेममा हुन्थ्यौँ, तर त्यो केटीलाई थाहा हुन्थ्यो हुन्थेन, हामी प्रस्ताव राख्न सक्ने अवस्थामा पनि हुन्थेनौँ।
हजुर,
हामी एकतर्फी प्रेममा पागल भइसकेका हुन्थ्यौँ, खान पनि मन नलाग्ने, हिँड्न पनि मन नलाग्ने, बोल्न पनि मन नलाग्ने, खालि त्यही मात्रै देख्ने, तर यो घातक हुन्थ्यो जीवनमा। ठ्याक्कै अहिले राजावादीहरूलाई बालेनसँग सुदनसँग एकतर्फी प्रेम छ, राजा ल्याइदिइहाल्छन्, किनभने शपथ खाँदा वैदिक परम्परा अनुसार खाए भन्ने छ। राजा महेन्द्रको जस्तो पोसाक लाउँछन्, राजा महेन्द्र जस्तो गरेका छन्, नाम महेन्द्र राजमार्ग फर्काइदिए, ल्याउँछन् ल्याउन्नन् थाहा छैन, उनलाई राजावादीहरूले यो गरिरहेछन् भन्ने थाहा छ छैन, तर एकतर्फी प्रेममा परेर राजावादीहरू पागल भइसके, यो घातक हुन्छ भनेर भन्नुभयो। किन यसो गरे?
तपाईँलाई भनौँ, म तपाईँलाई भनौँ, गणतन्त्र ल्याएको होइन श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले दिइबक्स्या हो, बक्सिस बक्स्या हो होइन। अनि राजा पनि नेपालमा एकजना मान्छे पनि छैन कि, म त तितो अनुभव गरेको मान्छे हो नि त। म त हिजो काङ्ग्रेसमा राजा र धर्म मान्छ भनेर बसेर तपाईँको 48 सालदेखि 64सम्म दुःख गरेको मान्छे हो होइन। 48 सालमा म प्रवेश गरेँ, 48 सालको जगबहादुर पुनको आम निर्वाचनको आम सभामा प्रवेश गरेको चन्द्र भण्डारी त्यति बेला नेविसङ्घको महामन्त्री हुनुहुन्थ्यो, गुल्मी के अरे नेविसङ्घको केन्द्रीय महामन्त्री हुनुहुन्थ्यो र गुल्मी जिल्लामा मेरो गाउँमा आमसभा थियो होइन। त्यसपछि काङ्ग्रेसले विधिवत रूपमा राजा र धर्म छोड्यो, म राप्रपा नेपालमा गएँ, कमल दाईसँग नजिक भएर काम गरेँ, राजेन्द्र लिङ्गदेनहरूसँग सबैसँग, पशुपति शमशेर राणादेखि सबैसँग नजिक भएर काम गरेँ होइन। कसैले राजा फर्काउने चिजै होइन, फर्काउनै सक्दैन। श्री 5 महाराज धीराज सरकारको जहिले सदिच्छा हुन्छ र त्यो दिन जुन दिन महाराज सरकार ओके अब यसरी चल्दैन मुलुक भनेर जुन दिन श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकार जस्तै बाहिर निस्किबक्सिन्छ, राजा महेन्द्र जस्तै 2017 सालको श्री 5 स्वर्गीय महेन्द्र सरकार जस्तै सदिच्छा राखिबक्सिन्छ, त्यो दिन आफै फर्किन्छ। त्यसो हुँदा कसैको कुरा गर्न जरुरी नै छैन।
होइन, अहिले राजावादी भनेका अझ त्यसमाथि चैते राजावादी, भर्खर भर्खर राजावादी भएहरू त दशा थुप्रिरहेछ नि त।
अब मैलाई लेख्छन्, अब मैले फेसबुकमा रिल राख्छु नि त होइन, त्यत्रो कार्यक्रम गरेर आएको मान्छे म फेसबुक मात्रै
तपाईँले त्यो गरे देख्दैन क्या, बालेनले राजा ल्याइदिन्छन्, रवि बादल
फेसबुक मात्रै गर होइन, ठिक छ। हामीले खोजेको के हो भने श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारले जस्तै हामीले कालु पाँडे विराज बखती खोजेका छौँ होइन। तपाईँको राम राजा हुने बेलामा विभीषण खोजे जस्तै हामीले विभीषण खोजेका छौँ। राजा महेन्द्रले जस्तै 2017 सालमा मातृका प्रसाद कोइराला, तुलसी गिरी, तपाईँको कीर्तिनिधि विष्ट, रायमाझी जस्ता खोजी बक्से जस्तै हामीले मान्छे चाहिँ खोजेका छौँ। ठिक छ, विभीषण हुन मन लाग्यो, धर्मको रक्षा गर्न मन लाग्यो, होइन, साँच्चीकै वैदिक सनातन पद्धतिलाई अँगाल्न मन लाग्यो भने आउनुहोस्, हामीले ठाउँ खोलेका छौँ।
तर उहाँहरूले अहिलेसम्म बोल्नु भएको छैन। सङ्घीयता बेस्ट भन्नुभएको छ, संविधान बेस्ट भन्नुभएको छ, गणतन्त्र बेस्ट भनेर चुनावमा जानुभएको छ। यही प्रणाली अन्तर्गत चुनाव लडेर आउनु भएको छ। एक दिन संसदमा बालेन उपस्थित, सुन्नु न, एक दिन संसदमा बालेन उपस्थित भएनन्, गणतन्त्रमा बालेन बोलेनन् भने हो राजाले दिए राजावादी हुन् भनेको छ, उफ्रियाको छ, होइन?
होइन, बेस्ट ठिक छ क्या, होइन, मैले अघि नै हजुरलाई निवेदन गरेँ नि त, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि।
तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन त्यस्तो?
होइन, मलाई के लाग्यो, मलाई कतै जान छैन क्या। मेरो अर्जुन दृष्टि भनेको श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार र श्री 5 बडामैया सरकार मात्रै हो। त्यसमा मैले कसले के गर्यो, कता के भयो, भैँसीले कता कान हल्लायो, सिङ कता अल्झायो, कता पुच्छर फन्कायो, त्यो त हेर्न मलाई जरुरी नै छैन।
भने तपाईँले यो कसरी आउँछ राजा भन्ने कुरा थाहा भइसक्यो हुनाले यस्तो ढङ्गले राजा आउँछन् भन्ने लाग्दैन
होइन, राजा महाराज सरकार जुन दिन अगाडि बढी बक्सिन्छ त्यो दिन समय सन्दर्भ सबै कुरा मिलाइ बक्सिनु पर्यो नि त। राजा हुन त त्यो मजाक कुरा त होइन, होइन। नेता बोले जस्तो बिहान एउटा, दिउँसो अर्को, बेलुका अर्को, अनि बेलुका रोज खाएपछि अर्को, होइन, त्यो होइन। राजा त बोलेपछि त ढुङ्गाको अक्षर बराबर हुनु पऱ्यो नि त। त्यही भएर त मुलुक चलेको आजसम्म मुलुक, त्यही भएर त संसारको सबै संसारका देशहरू जति गुलाम बने, होइन, उपनिवेश बने, तर हाम्रो देश किन उपनिवेश बन्यो भने त त्यही ढुङ्गाको अक्षर बराबर हुन्छ राजा बोलेपछि। कसैलाई काखा कसैलाई पाखा नगरी बक्सिन्छ नि त।
भनेपछि ल ठिक छ, तपाईँले चाहिँ राजा आउने तरिका चाहिँ यो होइन भन्ने तपाईँले बुझ्नु भएको छ। तर यो सरकार जुन तरिकाले अगाडि बढिरहेछ, राजा ल्याउने तरिकाबाट बढिरहेको छ कि छैन यो सरकारको बारेमा कुरा गर्दा राजा कसरी आउनुहुन्छ त्यो म तपाईँले सोधेन।
निलो कभरले छोपिएको बाइबल रूपी संविधानलाई आत्मसात गरेर आएका मान्छेहरूले राजा ल्याउन्न।
त्यो बालुवाटारमा शपथ खाएको हिसाबले प्रधानमन्त्री होइन न, बालुवाटारमा भने मैले त्यो शीतल निवासमा शपथ खाएको हिसाबले, बालुवाटार प्रवेश गर्दा पूजा गरेको हिसाबले, गृहमन्त्री सुधन गुरुङले फेरि पूजा गरेर गृह मन्त्रालयमा पदभार ग्रहण गरेको हिसाबले तपाईँलाई लाग्छ
मसँग त विभीषण बन्न हामीले दक्ष प्रजापतिले गरेको यज्ञमा किन त्यत्रो विध्वंस भयो थाहा छ तपाईँलाई?
महादेवको निन्दा गर्दाखेरि
महादेवको निन्दा होइन, महादेवको अपमान गरेर महादेवलाई अरू सबै देवी देवताहरूलाई बोलाएको तर महादेवलाई नबोलाएको भएर त्यो विध्वंस भयो नि त।
अपमान भने सबै यज्ञ चाहिँ
होइन, देख्दा यज्ञ हुँदैमा सबै यज्ञहरूको फल चाहिँ फलित चाहिँ सकारात्मक हुन्छ भन्ने होइन,
तर यसै गरी बुझ्छन् तपाईँले जस्तो।
होइन। त्यसो हुँदा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको सरकार नै राज नभएको होइन, त्यो यज्ञमा महादेव जस्तै हो त्यति बेलाको। अहिले नेपाल र नेपालीको लागि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको सरकार, त्यसो हुँदा त्यसको फलीभूत हुँदैन, अनिष्ट हुन्छ। अनिष्ट धेरै टाढो जान्छ जस्तो मलाई लाग्दैन।
अब सरकारले गरेको काम कारबाही चाहिँ यहाँलाई कस्तो लागिरहेछ? सुकुम्बासीका बस्तीमा डोजर हान्यो, त्यो हुकुमवासीहरूले कब्जा गरेका थिए, सुकुम्बासीहरूलाई हामी व्यवस्थापन गर्छौँ भन्यो, अब गरेको छ गरेको छैन थाहा छैन। सरकारले ल्याएको बजेट
हुन्न कि यो व्यवस्थाभित्र यो जुन यो व्यवस्था पनि होइन कि, यसलाई भन्दा व्याख्या गर्दा चाहिँ व्यवस्था भनेर व्याख्या गरेको यो अवस्था हो। अवस्था भनेको जति बेला जे पनि हुनसक्छ, त्यो जति बेला जे पनि हुन सक्ने अस्थिर होइन, अस्थिरताबाट त केही कुराको पनि व्यवस्थापन हुन सक्दैन नि त। त्यो चाहिँ यो निलो खबरले छोपिएको यो कथित संविधान रूपी बाइबल नच्यातुन्जेलसम्म र नाइन्टीमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारको राज नहुन्जेलसम्म कसैले पनि शान्ति अमन चैन यो अपेक्षै नराखे हुन्छ क्या।
सुशासन भइसक्यो भन्छन्।
के हो सुशासन भने?
100 दिनका सुशासनका कार्यक्रम सरकारले ल्यायो, सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्यो, यो ट्रेड युनियन खारेज गर्यो, विद्यार्थी युनियन खारेज गर्यो, अदालतमा क्रमभङ्गता गर्यो, होइन? त्यसपछि आएर
होइन, अदालतमा त क्रमभङ्गता भएन। अदालतको कुरामा चाहिँ म जति खुसी चाहिँ सायद कोही पनि छैन होला, होइन, बुझ्नु भएन। एमालेको मान्य पनि हुनुपर्ने होइन, अनि एमालेको झोलै बोकेर त्यहाँबाट सूर्य चुनाव चिन्ह लिएर गएर त्यहाँ प्रधान न्यायाधीश नबनाएको त म जति खुसी त कोही पनि छैन होला।
भनेपछि गरे त बालेनले काम त।
होइन, त्यो होइन, यस्तो हो नि त, तपाईँले सानो माछा राखेर अनि ठुलो माछा पार्न खोज्नु भएन क्या।
अनि अहिले अड्डा अदालततिर पनि काम एकदमै सुपर फास्ट हुन्छ।
मैले सुनेको छु, म त गएको छैन, सुनेको छु मैले। हेरौँ न, हेरौँ, अझै मैले भने नि, म त खास वास्तवमै भने नि 3-4 महिना नबोलाउँ भन्ने थियो होइन। बोल्न पर्ने भएपछि जो यथार्थ त्यही बोल्न पर्यो होइन। आम जनतामा चाहिँ अलिकति हो कि हामीले भोट हामीले सही ठाउँमै दियौँ कि भन्ने चाहिँ छ है।
तर दुई दिन बिदा दिँदा अस्पतालमा बिरामीको चापले यति भद्रगोल र यति दर्दनाक अवस्था छ नि, अस्पताल दर्दनाक छ।
दुरावस्था छ।
उहाँहरू स्कुलको अवस्था हामी सुधारिहाल्छौँ भन्नुभयो, 14वटा शीर्षकमा फी नलिऊ है भनेर स्कुललाई निर्देशन दिनुभयो, अर्कै शीर्षकबाट पहिलाभन्दा धेरै फी ल्याए होइन। 2 दिन बिदाले तहस नहस भएको छ, किन गर्नुभएको 2 दिन बिदा, त्यसको उत्तर अहिलेसम्म जनताले पाएको छैन। सर
उहाँहरूको काम गर्ने इच्छा शक्ति चाहिँ छ होला, तर उहाँहरूको इच्छा शक्ति चाहिँ गलत ठाउँमा भयो क्या। यो गणतन्त्र धर्मनिरपेक्ष र संहिता लेखिएको जुन चिज छ नि, त्यो चिजमा बसेर त्यो सिद्धान्तमा बसेर गरुन्जेलसम्म यस्तै हुने क्या। त्यही भएर हामी वैदिक सनातन पद्धति त्यो नीतिमा जानु पर्यो। जुन हाम्रो नेपाल बन्दा जुन राजा र प्रजा मिलेर वैदिक सनातन पद्धतिलाई आत्मसात गरेर यो मुलुक बनाए, त्यहाँ जानु पर्यो कि फेरि मुलुक बनाउनलाई। यो त मुलुक बिगार्न लिएर आएको हो नि त। प्रचण्डलाई त बिहार र युपीमा राखेर हतियार दिएर हाम्रा भाइ बहिनी पढ्दै गरेका भाइ बहिनीहरू चाहिँ 8-9 क्लास पढ्दै गरेका भाइ बहिनीहरू चाहिँ उठाएर जनयुद्ध, उनकी छोरीहरू चाहिँ मानुषीहरू चाहिँ अमेरिका गएर पढ्न पाउने होइन। हो, यो खालको पक्षपाती यो नेतृत्व र पक्षपाती व्यवस्था हुन्जेलसम्म कहिले पनि कसैले पनि जस पाइन्न। राम्रै गर्न खोजे पनि त्यो नराम्रो हुने हो के
भने राम्रै गर्न खोज्दा पनि व्यवस्थाले राम्रो हुन दिँदैन।
हो। नराम्रो किन हुने हो भन्दाखेरि सुनै सुनको लङ्का जल्छ, सिद्धान्त राम्रो नभएपछि, त्यो मुलुक चलाउने त्यो मार्गनिर्देशन राम्रो नभएपछि होइन। तर तपाईँको जोगी भएर तपाईँको जङ्गलमा बसेको रामको अयोध्या राम्रो हुन्छ, नीति निर्माणले हुने हो नि त, मान्छेले गरेर गरिने चिज होइन क्या। त्यसो हुँदा यहाँहरूलाई मैले तपाईँ मार्फत के निवेदन गर्छु भने, जो जो रासोपामा हुनुहुन्छ, जो जो सरकारमा हुनुहुन्छ, जो नेपाल र नेपाललाई माया गर्छौँ हामी, जसले छोरछोरी बेचेर आफू पालिने र छोराछोरीले बाबुआमा बेचेर आफूले पढ्ने, अनि श्रीमतीले श्रीमान बेच्ने, श्रीमानले श्रीमती बेच्ने कुराको विरुद्धमा जो जो हुनुहुन्छ नि, उहाँहरूलाई मैले के निवेदन गर्छु भने आउनुहोस्, छिट्टोसँगै जाऊँ, निर्मल सरकार मार्दिया सरकारलाई बाहिर निस्केपछि सरकार अब हामीले हजुरलाई काँधमा बोकेर नारायणी लान्छौँ भनेर भनौँ। त्यसपछि बल्ल सुकुम्बासी कोही बन्नै पर्दैन। किन सुकुम्बासी बन्नुपर्छ र? पुग्ने गरी छ सबै कुरा, तर नीति निर्माण नभएर हो नि त, व्यवस्थापन गर्न नसकेको। कसैलाई सुकुम्बासी बनाउनै पर्दैन होइन, कसैलाई हत्यारा बनाउनै पर्दैन, कसैलाई चोर डाँका बनाउनै पर्दैन। तपाईँको एक दिनमा मिनिमम 10 देखि 15 जना मान्छेहरू लागु पदार्थ दुर्व्यसनीको र ओसार पसारमा मान्छे समातिन्छ। 6 महिनामा कि 9 महिनामा तपाईँको 4900 जना मान्छेको, तपाईँको 4600 जना मान्छेको तपाईँको रेकर्ड आउँछ होइन। भएका अलिकति राम्रा पढेलेखा युवाहरू सक्ने बाहिर गइसके, यहाँ रहेपएका युवाहरूको लागु पदार्थ दुर्व्यसनीमा छ। मुलुक कहाँ जाँदैछ यो विषयमा कसैले चिन्ता गरेको छ? मुलुकमा भएको लोग्ने बेच्दिएर श्रीमती तपाईँको रङमङ्गिनु पर्ने अवस्था छ, अनि श्रीमती बेच्दिएर लोग्ने रङमङ्गेर हिँड्नु पर्ने अवस्था छ। यसले कहाँ लान्छ, मुलुक कहाँ गइरहेछ कसैले याद गरेको छ? स्वाभिमान कहाँ जान्छ कसैले याद गरेको छ? हाम्रो धर्म संस्कार संस्कृति र इतिहास हो नि त स्वाभिमान भनेको।
यो दुई तिहाईको
धर्म संस्कार संस्कृति र यो इतिहास, यो कुराले, यो कुराको गठजोडमा बन्ने हो स्वाभिमान। स्वाभिमान भन्ने अहिले कहाँ छ?
भने यो दुई तिहाईको सरकारले पनि समाधान गर्न सक्दैन।
यो व्यवस्थालाई मानेर सक्दैन।
ल ठिक छ, यो व्यवस्थालाई मानेर सक्दैन। अहिले प्रधानमन्त्री संसदको रोस्टममा जे अभिव्यक्ति दिएर बोल्नुभयो, उहाँ उत्तरै दिन नआउने, प्रधानमन्त्री बोलेन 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 भनेर दिनरात कोको होलो भयो, छापामार शैलीमा आउनुभयो, छापामार शैलीमै उत्तर दिनुभयो।
हजुर,
तर यस्तो उत्तर दिनुभयो जुन उत्तर गएको जेठ 17 गते दिनुभएको आजका दिनसम्म पनि त्यसले तरङ्गित पारिरहेछ। मैले त यो देशको प्रधानमन्त्री भएको मान्छेहरूले यस्तो बोलेको सुने पनि थिएन, भारतबाट प्रधानमन्त्री भएकाहरूले बोले पनि सुनेको थिएन, भारतका कुनै मान्छेले बोले सुनेको थिएन। नेपालले भारतको भूमि मिचेको रहेछ सुन्दा आश्चर्यमा पर्नुहोला, मैले त प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यही व्यक्ति हो महानगरको मेयर हुँदा ग्रेटर नेपालको नक्सा झुन्डाउनु भएको थियो, चर्चामा आउनु भएको थियो। अहिले त्यही व्यक्ति हो जसले संसदको रोस्टमबाट भारतको भूमि मिचेका रहेछौँ हामीले भन्दा हिजो 70 वर्षको उमेरमा देउथलमा लडेका भक्ति थापाको आत्माले के भने होला, बलभद्र कुँवरको आत्माले के भने होला, अमरसिंह थापाको आत्माले के भने होला, ती वीर वीराङ्गनाहरू जो पानी नखाएर लडेका छन् अङ्ग्रेजसँग नालापानी किल्लामा सुत्केरी अवस्थामा लडेका छन्, पेट बोकेको अवस्थामा लडेका छन्, वंशराज गुरुङहरू लडेका छन्, बडा महाराजा धीराज पृथ्वीनारायण शाहको जिन्दगी नै नेपाल एकीकरण गर्ने बेलामा गयो।
नालापानी किल्ला, वंशराज गुरुङहरूको
उहाँको त्यो अभिव्यक्तिले कति चोट लाग्यो होला, के भन्नु खोज्नु भयो होला, के लाग्यो यहाँलाई?
तपाईँलाई
जो राजा ल्याइदिने बालेन हुनुहुन्छ है फेरि राजावादीहरूको भाषामा।
निवेदन गरौँ, जुन व्यवस्थामा भक्ति थापा जस्तो मान्छे र श्रीपाद जसले यो मुलुक एकीकरण गर्यो, श्रीपाद बडामार सरकारको फोटोमा थुक्ने भक्ति थापा जस्ता मान्छेहरू चाहिँ कहीँ कतै पनि विभूति नहुने, 72 वर्षको उमेरमा लडाइँ लडेर चाहिँ नहुने होइन। तर आधा नेपाल, ग्रेटर नेपाल मध्येको आधा नेपाल अङ्ग्रेजलाई बुझाएर पहिलो प्रधानमन्त्री भीमसेन थापा विभूति हुने व्यवस्थामा हुने यही हो होइन। नेपालको पहिलो जेलेन्स्की चाहिँ भीमसेन थापा हो होइन। अनि तपाईँको बिहार र युपी अनि दिल्लीका ठुल्ठुला महलहरूमा होटलहरूमा मोज मस्ती गरेर नेपाली हामी जनताहरूलाई चाहिँ ट्रेन्च युद्ध, सुरुङ युद्ध गर्ने भनेर प्रचण्ड पथले लिएर आएको व्यवस्थामा बोली आउने नै हो कि म त्यहाँ गएर बोल्ने पनि म त्यही हो, म बोले पनि त्यही हो कि बोल्ने।
स्वयं होइन, तर प्रचण्डले त्यसो गरे ल ठिक छ होइन, शेरबहादुर केपी ओलीहरूले महाकाली सन्धि गरे ठिक छ, तर संसदको रोस्टममा उभिएर कुनै मान्छेले बोलेको थिएन नि त।
अनि यही व्यवस्थालाई सुन्नु, यही व्यवस्थालाई अङ्गीकार गरेर, होइन बन्ने प्रधानमन्त्री भनेको प्रचण्डकै उत्तराधिकारी हो के सर।
तर जो बने पनि यस्तो हामीले भारतको भूमि मिचिया छौँ भनेर कसैले बोलेको थिएन।
मैले तपाईँलाई अर्को एउटा निवेदन गर्छु। कुनै बेला किसुनजी प्रधानमन्त्री भएको बेलामा तपाईँको कमिज र धोती लाएर गएको भएर प्रधानमन्त्री भएकै बेलामा तपाईँको संसद भवनबाट बाहिर निकालिन्थ्यो, तपाईँलाई कतिको याद छ होइन? अहिले हिन्दी भाषामा त्यहाँ तपाईँको शपथ गर्नुहुन्छ होइन?
शपथ हुन्छ।
त्यो सुस्त सुस्त चरमबद्ध ढङ्गले, क्रमबद्ध ढङ्गले जाने हो नि त सर। त्यो चाहिँ यसलाई अचम्म नमान्नुहोस् क्या सर। तपाईँको रावणको असाध्यै धेरै अन्याय भएपछि बल्ल रामराज्यको सुरु हुने हो क्या सर। किन पिर गर्नु भएको छ? तपाईँले तपाईँकी छोरीलाई जहिले पनि सुकन्या बनाएर घरमै राखिराख्नु भयो भने तपाईँ कहिले हजुरबा हुनुहुन्न र तपाईँकी छोरी कहिले आमा बन्दिनन्। जब तपाईँले सुकन्याको कन्यादान गर्नुहुन्छ, उनी गर्भवती बन्छन्, 10 महिनामा उनी जब गर्भवती भएपछि 10 महिनामा उनले बच्चा जन्माउँछिन्, त्यो रगतसित उनी जीवन र मरणको दोसाँधमा पुग्छिन् अनि बल्ल उनी आमा हुन्छन् र तपाईँ हजुरबा हुने हो क्या। सबै नेगेटिभ कुरालाई तपाईँले त्यसको रिजल्ट नेगेटिभ हुन्छ भन्ने नलिनुहोस् न। यस्तो कुराहरूले पोजिटिभ हुनसक्छ।
तर यस्तो के उहाँले के भन्नुभयो भने यो आश्चर्यको कुरा छ, तेस्रो मुलुकसँग म संवाद गरेर कूटनीतिक तरिकाले उहाँले इङ्ल्यान्डको नामै लिनुभयो, म यो समाधान गर्छु भन्दा इन्डियाले जवाब फर्कायो कि हामी तेस्रो मुलुकलाई स्वीकार गर्दैनौँ।
अनि इन्डियाले भन्नु स्वाभाविक हो नि, मिचिरहेछ उसले होइन, मिची हाम्रो त ग्रेटर नेपाल कुरा आउँछ होइन,
अब सुन्नु न, इन्डियाले जवाब फर्कायो, ठिक छ, हामीले मिचिया छौँ, प्रधानमन्त्रीको भाषामा त हामीले मिचिया छौँ नि।
ठिक छ।
भोलि यो अन्तर्राष्ट्रियकरण होला, काहीँ छलफल होला, प्रधानमन्त्रीले रोस्टमबाट बोलेको कुरा प्रमाणका रूपमा जान्छ। तेरो प्रधानमन्त्रीले त भारतकै भूमि मिचिया छ त कहाँ त खोज्न आएछस् भन्दा के भन्ने?
यो गणतान्त्रिक व्यवस्थाभित्र यस्तै गल्ती कमी कमजोरीहरू भएन भने राजालाई कहिले हिम्मत बढ्छ र? यो त श्रीपाँच महाराज धीराज सरकारका लागि इन्धन हो।
होइन, त्यो त सर यस्तो भयो नि त, ल राजाको लागि इन्धन भयो माने, तपाईँले सूर्य अस्ताएपछि बिस्कुन सुकाउनुको कुनै अर्थ हुन्छ?
होइन, प्रचण्ड सुन्नु
भोलि देशै नरहने अवस्थामा, राम राम भन्ने अवस्थामा, पुरै जाने अवस्था। अब लिपुलेख र कालापानीलाई न्युट्रलाइज गर्नका लागि यो बोलिएको हो, लिपुलेख र कालापानी गुमाउनका लागि यो बोलिएको हो। लिपुलेख र कालापानी हामी स्थायी रूपमा गुमाउने खतरा हुन्छ भनेर यहाँ मान्छेहरू, थिङ्क ट्याङ्कहरू, सीमाविदहरू बोलिरहेछन्।
होइन, सीमाविदहरू यस्तो छ के सर, सीमाविदहरू पनि यहाँ थिङ्क ट्याङ्क हुँ भन्नेहरू पनि यहाँ अहिले अलिकति बौद्धिक सङ्क्रमणकालीन अवस्था पनि छ के सर।
राजाले देश रहेन राज्य गर्ने हो सर।
सब बलेको आगो ताप्नेहरू छन् होइन। श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवहरूको त्यो 11 पुस्तादेखि महाराज धीराज सरकारको समय आउँदासम्म कतिजनालाई सिन्दुर लगाइदिइबक्स्यो होला आर्मी पुलिसमा, कतिजनालाई जागिर दिइबक्स्यो होला, कति गरिबहरूलाई कति गरिबक्स्यो होला। श्रीपाँच महाराज धीराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले दरबार छोड्ने बेलामा कोही एकजना मान्छे देख्नुभयो? एकजना एउटा लेडिज बाहेक सरकार नछोडिबक्स्यो भन्ने एकजना लेडिज बाहेक कोही छोड्नुभयो देख्नुभयो? कहाँ थिए ती थिङ्क ट्याङ्क? राजा ज्ञानेन्द्रले श्रीपाँच महाराज धीराज सरकारले 3 वर्ष मात्रै चलाउँछु, त्यसपछि तिमीहरूको व्यवस्था म तिमीहरूलाई दिन्छु भन्दा राजाले ठिक बोलेछन् भनेर त्यति बेला भन्न पर्ने बेलामा होइन, मानव अधिकारदेखि लिएर आएर बुद्धिजीवी हुँ भन्ने सबैले विरुद्धमा गएका होइनन्। अनि अहिले आएर ठुलो कुरा गरेर हुन्छ।
त्यही त, राजा आउने वातावरण यो फ्युल तयार भयो तपाईँले भने म माने, तर तर देश रहेन राज्य गर्ने हो, देशै जाने बेला भइसक्यो।
देश त तपाईँको हेर्नु, मैले तपाईँलाई निवेदन गर्छु सर, होइन, किन गर्नु पर्यो र?
कुनै प्रधानमन्त्रीले भनेको छ रोस्टमबाट यो?
प्रधानमन्त्री भएको मान्छेहरूले तपाईँको उहीँ इन्डिया बसेर सबै हात हतियार लिएर हाम्रा के अरे दाजुभाइ मार्ने मराउने काम गरे होइनन्।
त्यसो भए उनीहरूले मार्ने मराउने काम गरेका थिए, उनीहरूले बर्बाद पारेका थिए, आजकालले पनि गरे, ठिक गरे, यो भन्न खोजे तपाईँको?
यो व्यवस्थामा हुने यही हो। तपाईँको हलुवा जस्तै देखिए पनि होइन, हलुवा जस्तै देखिए पनि हाम्रो पाइखाना चाहिँ गनाउँछ क्या सर।
भने राजा चाहिँ अब पृथ्वीनारायण शाह जस्तो आउने बेला भएन, खै त कहाँ आउनुहुन्छ भन्छ।
भयो बाछ, नातिनुहोस्, यहीँ भइबक्सिन्छ, नातिनुहोस्। तपाईँलाई अर्को निवेदन गर्छु, यो पशुपतिनाथको देश हो, यो गुरु गोरक्षनाथ र माता कालीले आशीर्वाद दिएर बनेको देश हो। हिजो अङ्ग्रेजहरूको तोपलाई तरबारले वैज्ञानिक हिसाबले हेर्ने भने जितिन्न क्या सर, त्यही दैवी शक्तिले जितेको। फेरि हामीले फेरि त्यो दैविक शक्ति आर्जन भएको छ, अब परास्त गर्ने समय आएको छ।
अब कतिपयले के भन्छन् भने अर्को स्कुल अफ थट, बालेनले यो बोल्दाखेरि भारत वार्ता गर्न बाध्य हुन्छ भने त्यो त देखिएन, तर बालेनले यो कूटनीतिक तरिकाले पहल गर्न खोजेका हुन्, हामीले ग्रेटर नेपालै फिर्ता ल्याउने अवस्था आउँछ भनेर भन्ने यही राजा चाहिन्छ भन्नेहरू छन्, बुरुक बुरुक गरिरहेछन्। हो, ग्रेटर नेपाल फिर्ता पाउनुला हो हामीले,
यस्तो छ, मैले होइन ग्रेटर नेपाल फिर्ता पाइयो भने झनै राम्रो भयो होइन।
यस्तो बोलेर पाइन्छ?
मैले के भन्दा ग्रेटर नेपाल पाइयो भने झनै राम्रो भयो, समुद्र पनि छोइयो, हामी भूपरिवेष्टित देश हुन परेन। होइन भने कमसेकम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लिम्पियाधुरा लिपुलेकदेखि सबै कुरा हाम्रो त्यसलाई बचाएर राखिराख्न लागि राजा चाहियो।
अब संसदभित्रको दृश्य तपाईँलाई कस्तो लागिरहेछ? हर्क साम्पाङ एकातिर नाचिरहेछन्, अर्कोतिर सभामुखलाई गाली गरिरहेछन्, सभामुखले व्यवस्थापन गर्न सकेका छैनन्, काङ्ग्रेस एमाले एकातिर रोहित
त्यसो हुने नै यही हो कि सर, यही कुरा होइन भने तपाईँको सुरेन्द्र पाण्डेले अर्थमन्त्रीले लिएर गएको के अरे तत्कालीन समयको यहाँको मेरो गुल्मी जिल्लाको मान्य होइन, अनि वाइसिएलको उपत्यकाको इन्चार्ज होइन, सागरहरूले लुटेका होइनन्, कुटेका होइनन्।
बजेटको चन्द्रबहादुर थापा सागर,
कस्तो कुरा हेर्नुहुन्छ, गाउँका सबै घर फोरेर ठुला घरहरू, सहरको चोकमा भएका 92 ब्याङ्कहरू लुटेर बनाइएको यो व्यवस्था के अरे यो बनाइएको नीति निर्देशनले गर्ने निर्देशनै यही हो। किन अचम्म मान्नु भएको छ भने बाँदरले घर बनाउँछ भनेर मान्न सकिन्छ?
तपाईँलाई अचम्म लाग्दैन संसदभित्र
बाँदरलाई पालेर अलिअलि रत्याउन सकिन्छ, नाच ससुराली जा भन्दा यसो लौरो बोकेर जान सक्छ होइन, तर बाँदरले घर त बनाउन्न। नेचुरल नेचरको कुरा गर्नु पर्ने, प्रकृति प्रदत्त कुरा गर्नु पर्ने सर। त्यसो हुँदा हुने नै यही हो। कहाँ संसद हो र? त्यो त दुर्योधनको सभा हो होइन। कतिवटा दुर्योधन फेरि हेर्नुहोस् त, सुभाष चन्द्र नेम्बाङ हुँदै यहाँसम्म आउँदा
यो 5 वर्ष जाला यो संसद? अहिलेसम्म
कुन चाहिँ 5 वर्ष गर्छ मलाई एकचोटि भनिदिनुहोस् न, अनि यो जान्छ भनेर हामीले पत्याउनु पर्ने। एउटा मात्र देखाइदिनु न 5 वर्ष गएको।
51 सालमा गयो सरकार त ढले,
51 सालमा त मारुति सरकार नारायणीमै भइबक्सिन्थ्यो नि त, त्यो पनि सरकारकै एकदम पहल कदमीमा रहेको हो। नभए 48 सालको आम निर्वाचन पछाडि कर्मचारी आन्दोलन गरेर मदन भण्डारीले त्यति बेलै ढालिदिइसकेका थिए। अनि मदन भण्डारीलाई त्यति बेला स्वर्गीय वीरेन्द्र सरकारले बोलाइबक्सेर अनि त्यसपछि आएर सम्झाइबक्सेपछि राष्ट्रियताको सवालमा दरबार पनि अदृश्य शक्ति रहेछ भनेर मदन भण्डारीले बाहिर आएर कर्मचारी आन्दोलन स्थगित गरेर त्यस पछाडिको लगत्तैको महाधिवेशनलाई चाहिँ 90% केन्द्रीय कार्य समितिले अनुमोदन गरेको छ। जनताको नौले जनवाद र अनि जनताको बहुदलीय जनवादमा जनताको बहुदलीय जनवाद चाहिँ दरबारले नै ड्राफ्ट गरेको ऊ हो, जनताको बहुदलीय जनवाद।
तपाईँले त बेजोडको कुरा गर्नुभयो त यो त।
कस्तो कुरा गर्नुहुन्छ? युवराज हुँदै श्रीपाँच महेन्द्र वीरविक्रम शाहदेव सरकारले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको कार्यालय सचिव पुष्पलाल श्रेष्ठलाई 15 सेप्टेम्बरका दिन कलकत्तामा लगेर कम्युनिस्ट पार्टी खोल्न लगाएर शक्ति सन्तुलन गरिबक्सा छ। काङ्ग्रेसलाई तत्कालीन समय 2007 सालमा राजा त्रिभुवनले साथ दिएर काङ्ग्रेस काङ्ग्रेस बनायो हो। राजा बिना के कुरा बनाएको छ मलाई एउटा कुरा भन्नुहोस् न।
भनेको अहिले राजसभालाई राजाको साथ छ हो,
राष्ट्रपाले साथ खोज्नुपर्छ यदि राम्रो गर्न मन छ भने।
खोज्ला जस्तो लाग्छ यहाँलाई। स्वर्णिम वाग्लेको बारेमा धेरै चर्चा म गर्न चाहन्न। उहाँले ल्याएको बजेट देख्नुभयो, गरिब मैत्री कहीँ पनि छैन, करका दायरा उहाँले आफै परिवर्तन गर्नुभयो, बिआइडी गाडी उहाँको बजेट भाषणलाई 2 अर्बको छानबिन न।
तपाईँले मैले सिँगै फिनीको कुरा गरेको छु, तपाईँले फेरि गाउँको गेडामा जानुहुन्छ क्या?
मैले सिँगै फिनीको कुरा गरेको छु भनेको यो गणतान्त्रिक व्यवस्थामा
होइन, स्वर्णिम वाग्ले र रवि लामिछानेले बरु भारतको छातामा हामी बस्न तयार छौँ, प्रधानमन्त्री बनाइदिनु पर्यो। तपाईँ सिङ्गो फिनी त त्यही रवि होला नि त, स्वर्णिम होला नि त, मुकुल ढकालले भनेको कुरो म तपाईँसँग जोड्दैछु।
मैले होइन सिङ्गो फिनी, नो मैले तपाईँलाई नो त्यो सिङ्गो फिनी भनेको के हो भन्दा प्रचण्ड पथ हो। प्रचण्ड पथ भनेको के हो भन्दा धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता हो, होइन? यो भित्र हुने यही नै हो क्या। होइन भने त सङ्गतका हिसाबले श्रीपाद युवराज सरकार पढिबक्सेकै बुढा नीलकण्ठमा पढाए मान्छेको यस्तो बुद्धि हुन्छ त?
देख्नुभयो त, बिआइडी गाडी कर छलेर ल्याएछन् दुई।
त्यसो हुँदा हामीले फिनी हराएको थाहा छैन, गोङ्गेर गन्नी भने जस्तो यतातिर नलागौँ। हाम्रो यो व्यवस्थाका विरुद्धको लडाइँ हो।
अब त्यो व्यवस्था विरुद्ध
यो व्यवस्थाको विरुद्धको लडाइँ भनेको अरू कसैले नेतृत्व गरेर यो लडाइँ हुँदैन। श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले नेतृत्व गरिबक्सन पर्छ, गरिबक्सन्छ। त्यही भएर वीर गोर्खाली भन्ने अभियान चलाएको हो के।
अब तपाईँले यो भनिरहँदा रवि लामिछाने इन्डिया भ्रमणमा आए, गए होइन, गएर आए।
हजुर
हाम्रो देशको व्यवस्था भनौँ, प्रधानमन्त्री भनौँ, छिमेकी दाहिना नभएर यहाँ केही पनि भएको छैन। राजा ज्ञानेन्द्रले उनीहरूसँग सहमति नगर्दा गद्दी छोड्नु परेको हामीले झलझल्ती देखिरहेछौँ होइन। भुटान नबन्दा यो हालत भएको छ।
हो,
अब गए पुरानो बोझ हामी बोक्दैनौँ भनेर रविले बोले, के हो यो तपाईँले आफै बुझ्नुहोला। अनि यो सम्मान, यो भव्य भव्य मेजबान यो कुनै पनि नेपालको कुनै पनि पार्टीको सभापतिले पाएको छैन।
यस्तो हो कि तपाईँलाई म निवेदन, 2006 सालमा पनि सिएम यस्तै भएको थियो मोहन शमशेरलाई, तर 7 सालमा विश्वर प्रसाद कोइराला बोकिदियो भारतले। त्यता कुरातिर नलागौँ होइन।
अहिले के रविले यो
तपाईँलाई मैले के भनेको भन्दा भत्खौरो ठेकी बोकेर गएको भत्खौरो कुरा छोडिदिनुहोस् कि मैले यो बेहुली बिहा गर्दिनँ भन्ने कुरा त त्यो तपाईँको बेहुलोले भन्नु पऱ्यो नि त। प्रधानमन्त्री बालेन छन् होइन।
बालेनसँग भारतको असन्तुष्टि भयो,
अनि सुन्न, मैले यहाँलाई निवेदन गर्न खोजेको ठिक छ, असन्तुष्टि त हिजो तुलसी गिरीसँग पनि के अरे कीर्तिनिधि विष्टसँग पनि थियो, राजा महेन्द्रसँग पनि थियो। त्यसका बावजुद पनि त 18 ठाउँबाट राजा महेन्द्रले इन्डियन आर्मी हटाइबक्स्यो नि त होइन। वास्तवमा बेहुलो अथवा प्रधानमन्त्री बालेन हो नि त होइन। अनि बालेनले गर्न पर्ने के अरे भ्रमण भन्दा अगाडि गएको के अरे बेहुलो बेहुली लिन आएको बेहुलो भन्दा अगाडि गएको त्यो ठेकी बोकेर गएको भत्कौरो कुरा जस्तो कुरा नगरौँ क्या सर।
तर सम्मान हेर्नुहोस्, एउटा पार्टीको सभापति हो बालेन त एउटा
यही यस्तै थियो के तपाईँको मोहन शमशेरको समयमा अन्तिम राणा प्रधानमन्त्रीको समय 2006 सालमा।
भने यसको सङ्केत के हो? रविलाई यो स्वागत आएपछि उनले प्रधानमन्त्रीले बोलाउनु पर्ने सर्वदलीय बैठक उनले बोलाएका छन्, दलहरूसँग छलफलमा छन्। तपाईँ प्रधानमन्त्री बन्नुपर्ने भन्दा मुसु मुसु हाँस्न थाले विपक्षीका नेताहरूसँग, विपक्षीले रविलाई प्रधानमन्त्री देख्नु
किन अचम्म मान्नुहुन्छ भने
भने अब रवि रोजाइमा परे हुन् इन्डियाको
कुनै कुनै तपाईँलाई मैले के भन्दा काग र बकुल्लालाई कति बेलसम्म तपाईँले एक ठाउँ राख्न सक्नुहुन्छ र?
आवाज ननिकाल्दासम्म
That's it. होइन, आवाज ननिकालेर यत्तिकै देख्दा पनि बकुल्लो सेतो हुन्छ, काग कालो हुन्छ।
होइन। मैले भन्न खोजेँ के रवि र बालेनलाई छुट्याइदिन खोजे हो अब त्यो स्थिति आयो
छुट्याइदिन खोजेको होइन कि, कस्तो कुरा गर्नुहुन्छ? काग र बकुल्लालाई छुट्याउनुपर्छ? एउटा सेतो हुन्छ, एउटा कालो हुन्छ, एउटा अर्कै कराउँछ, अर्को अर्कै कराउँछ
भने काग र बकुल्ला हुन्,
होइन। खानेकुरा पनि फरक छ, बसाइ पनि फरक छ,
तर काग बाठो हुन्छ नि,
होइन? बाटोभरि के हुन्छ त, खान्छ त्यही होइन।
खान्छ त्यही।
त्यसले गर्दाखेरि
सङ्केत के हो अब के हुँदैछ?
सङ्केत होइन, अरूको सङ्केततिर मलाई जानै छैन, कसैको सङ्केत हेर्दिनँ म। श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकारको सङ्केत बाहेक अरू कसैको मलाई सङ्केत हेर्नै छैन, हेर्दिनँ।
तर राजा आउनलाई भने त फेरि भू राजनीति त अनुकूल हुनु पर्ला हिजो आज
मान्छे सरकारले मिलाइबक्स, राजा महेन्द्रले मिलाइबक्स्यो नि सकिबक्छ नि, राजा महेन्द्रकै सुपुत्रले मिलाइबक्सन सकिबक्छन् नहोला त।
भने राजा फर्किनका लागि भू राजनीतिक वातावरण तयार भइसक्यो। तपाईँको कुरा यही हो,
पशुपतिनाथले मिलाए कि राजा ज्ञानेन्द्रले मिलाइबक्स्यो थाहा छैन, तर भूराजनीति तयार भएको छ।
भू राजनीति तयार भयो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। मलाई आम जनतासम्म मेरो कुरा पुर्याइदिनका लागि सहयोग गर्नुहुने चुरो कुरोको सम्पूर्ण टिमलाई मेरो तर्फबाट पनि धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।